टेक्नोलोजी भिडियो र सोसल मिडियाको बारेमा जानकारी पाउनको लागि सब्सक्राइब गर्नुहोस् नेप्टेक गुरुलाई र बजाउनुहोस् साइडको घन्टी र पाउनुहोस् मेरो सम्पूर्ण भिडियोको नोटिफिकेसन। नमस्कार, म हुँ एसएस पटेल, तपाईहरु हेर्दै हुनुहुन्छ नेप्टेक गुरु र आज हामी कुरा गर्नेछौँ नेपाल आइडलको बारेमा। यदि तपाई नेपाल आइडल हेर्नुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला, किनकि हामी तपाईलाई नेपाल आइडलको बारेमा एकदमै महत्त्वपूर्ण जानकारी दिनेछौँ। यदि तपाई नेपाल आइडल हेर्नुहुन्छ भने पक्कै पनि नेपाल आइडलको कुनै न कुनै एकजना वा दुईजना प्रतिस्पर्धीलाई भोट गर्नुहुन्छ वा मन पराउनुहुन्छ, वा तपाई बिहिबारको सो हेरेर कसले राम्रो गायो त्यसलाई भोट गर्नुहुन्छ। आज हामी यसकै बारेमा कुरा गर्नेछौँ। भोट कसरी गर्ने, कसलाई गर्ने, कसरी गर्ने तपाईहरुलाई थाहै छ। अब कसलाई गर्ने भन्नेमा तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ, किनकि नेपाल आइडल सो जुन छ एपी1 टेलिभिजनका साथमा अनलाइन जस्तै युट्युब र अरू अरू एप्समा पनि लाइभ आउने गर्छ। तर तपाईहरु टिभीमा यदि सो हेर्दै हुनुहुन्छ भने कुनै पनि किसिमको तपाईहरुलाई गाह्रो हुँदैन वा भनौँ एकदमै प्रष्ट छ। तर यदि तपाई युट्युबबाट नेपाल आइडल हेर्नुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ, किनकि युट्युबमा नेपाल आइडल लाइभ भनेको एउटा च्यानलमा मात्र आउँदैन। हुने त अफिसियली एउटामा मात्र आउँछ, तर त्यसलाई कपी गरेर धेरैले देखाउने गर्छन्। त्यही कुरामा म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाई यदि युट्युबमा नेपाल आइडल हेर्नु भइरहेछ भने कृपया नेपाल आइडलको अफिसियल च्यानलमा गएर मात्र त्यो लाइभ हेर्नुहोला र अरू कुनै पनि युट्युब च्यानलमा यदि लाइभ दिइराखेको छ भने त्यसलाई नहेर्नुहोला, किनकि नेपाल आइडलको अफिसियल साइडमा जुन लाइभ आउने गर्छ त्यही एकदमै ओरिजिनल हुन्छ, साउन्ड पनि ओरिजिनल हुन्छ र त्यसमा रहेको सबै कुरा ओरिजिनल हुन्छ। तर अरू युट्युबले के गर्छन् भने त्यहीलाई सेम टु सेम लाइभ देखाउँछन् र केही कसैले साउन्ड चेन्ज गरिदिन्छन् भने कसैले साउन्ड चेन्ज नगरे पनि त्यसको अडियो क्वालिटी घट्ने गर्छ र तपाईहरुलाई मनपर्ने प्रतिस्पर्धीको स्वर नराम्रो लाग्न सक्छ र तपाईले उसलाई भोट गर्नुहुन्न। त्यसैले यो एउटा इम्पोर्टेन्ट भिडियो के को लागि हो भने तपाई नेपाल आइडल हेर्दै हुनुहुन्छ भने मात्र नेपाल आइडलको अफिसियल पेजमा गएर मात्र हेर्नुहोला। अरू कुनै पनि च्यानलले वा कुनै पनि पेजले, फेसबुक पेजले यदि लाइभ दिँदैछ भने त्यहाँ नहेर्नुहोला, किनकि त्यो सबै इरिटेड हुन्छ र प्लस त्यहाँको साउन्ड वा भिडियो वा अडियो क्वालिटी चेन्ज गरेको हुनसक्छ। त्यसैले नेपाल आइडलको अफिसियल पेजमा गएर मात्र हेर्नुहोला, किनकि त्यही एउटा सबथोक ओरिजिनल हुन्छ। सो आजको लागि यति नै र अहिलेसम्म यस भिडियोलाई हेरेर बसिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईहरु अझै पनि सोसल मिडियाको बारेमा वा टेक्नोलोजी भिडियो हेर्न चाहनुहुन्छ भने यो हाम्रो नेप्टे गुरुलाई सब्सक्राइब गरेर साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला, किनकि हामी जहिले पनि तपाईहरुको लागि टेक्नोलोजी र सोसल साइटहरूको बारेमा, सोसल मिडियाको बारेमा जानकारी दिने गर्छौँ। हस्त धन्यवाद।